93.2 मेगाहर्ज, बुटवल मुक्ति एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट निरन्तर प्रसारण भइरहेको व्यवहारको हाम्रो छ। मोबाइल नम्बर 98 470 20 707।
आनन्दलाई अभिवादन, आनन्दलाई अभिवादन। आनन्द मात्रको अनुभवमा दुःख हुँदैन। आनन्द मात्रको अनुभवमा दुःख हुँदै हुँदैन। जब आनन्दबाट विचलित हुन्छौँ तब मात्रै दुःखको अनुभव हुने हो। जब हामी आनन्द स्वरूपबाट विचलित हुन्छौँ तब मात्रै दुःखतर्फ गइने हो। आनन्द मात्रमा रहिराखे आनन्द मात्रैको अनुभव हुन्छ। ब्रह्म मात्रै आनन्द रूप हो। ब्रह्म मात्रै आनन्द रूप हो। आनन्द मात्र रूपले रहिरहनलाई ब्रह्म रूपले मात्रै रहिरहनु पर्ने हुन्छ। ब्रह्म र शिव समान भनिकन वेदान्तले बताएको छ। वेदान्तको प्रमाणमा अरू प्रमाण चाहिँदैन, त्यो स्वतः प्रमाण हुन्छ। शिव भन्नु र ब्रह्म भन्नु उपनिषदले अर्थात् वेदान्तले एउटै बताएको छ। आनन्द मात्रमा रहनलाई त शिव रूपले नै रहनुपर्छ, किनभने शिवमा आनन्द बाहेक दुःख छँदै छैन। त्यसो भए दुःखरहित आनन्दमा रहनलाई शिव स्वरूपकै साक्षात्कार गर्नुपर्ने हुन्छ। हुनाले शिव रूपले अर्थात् ब्रह्म रूपले रहिरहनु हो। आनन्द मात्रले रहिरहने अवसर सबैलाई, संसारका सबैलाई सधैँ प्राप्त भइरहनु। र सधैँ भएको यथार्थ सत्य ब्रह्म मात्रै हो, अर्थात् शिव मात्रै हो। एको ब्रह्म द्वितीय नास्ति, यो त वेदको महावाक्य हो। एको ब्रह्म द्वितीय नास्ति भन्नु, एक ब्रह्मदेखि अरू केही छैन है नित्य सत्यको दृष्टिकोणले भनेर यस्तो त वेद वेदान्तले त घोषणा गरिरहेकै छ। सदा मुक्तिको लागि, मोक्षको लागि, परम आनन्दमा रहिरहनको लागि ब्रह्मको विकल्प त छैन, अथवा शिवको विकल्प त छैन। फेरि सबैको स्वभावत स्वरूप ब्रह्म हो। संसारका सबैको स्वभावत सधैँको सनातन शाश्वत स्वरूप ब्रह्म नै हो। त्यसैले संसारका सबै ब्रह्म रूपले रहिरहनलाई कुनै कोसिस गर्नु पर्दैन, कुनै प्रयत्न गर्नु पर्दैन, किनभने स्वभावत सनातनदेखि रहिआएको, सनातनदेखि ब्रह्म मात्रले सबै सधैँ रहँदै आएको। फरक पर्यो के हो भने यही कुरा बिर्सेर फरक पर्यो, यही कुरा नजानेर फरक पर्यो। त्यसैले यो जो नजान्नु भन्ने पन हो, जसलाई अज्ञान भन्छ, यो जो अज्ञान जहाँ आनन्दलाई हामी बिर्सन्छौँ, आनन्द स्वरूपमा जब हामी रहँदैनौँ तब अज्ञान अर्थात् नजान्नुबाट दुःख खडा भएको। दुःख हुनुमा एकमात्र कारण जो संसार छ, त्यो संसारको कारण एकमात्र अज्ञान हो। परमात्मा श्रीरामले स्पष्ट रूपमा भन्नुभयो, संसारको कारण अज्ञान मात्रै हो। अज्ञान भनेको यथार्थ नजान्नु। सबैको यथार्थ स्वरूप आनन्दै आनन्द मात्र हो भन्ने कुरालाई नजान्नु, अज्ञानको अर्थ यही हो। त्यसैले आनन्द अलग्गै अज्ञान अलग्गै हुन सक्दैन, अर्थात् आनन्द अलग्गै दुःख अलग्गै हुन सक्दैन। किनभने जब आनन्द बिर्सन्छौँ हामी तब मात्रै अज्ञान रूप दुःख आउने हो। दुःख आएपछि आनन्द ढाकियो, फेरि जहाँ दुःखको अनुभव हुन्छ, जहाँ संसारको अनुभव हुन्छ, जहाँ अज्ञानको अनुभव हुन्छ, त्यहाँ दुःख पुरै ढाकिन्छ। फेरि आनन्द छ, आनन्द रहिआएको छ, तर अनुभवमा आएन, आफ्नो अनुभवमा आएन। किन? त्यसलाई नजानेको हुनाले, ब्रह्म रूपले नरहेको हुनाले। अब ब्रह्म रूपले नरहेपछि त ब्रह्म मात्रै आफू हो भन्ने कुरा नजानेपछि, जानिएको ब्रह्मस्वरूपलाई बिर्सेपछि स्वतः अज्ञान त खडा भइहाल्छ। अज्ञान खडा भएपछि त्यसले जीव जगत सृष्टि गरिहाल्छ तत्कालमा, त्यसलाई समय लाग्दैन, समय लाग्दैन त्यसलाई सृष्टि गर्न, उसले छिनभरमा सृष्टि गर्न सक्छ, त्यस्तो तागत। हामी हेरौँ न, जब हामी निदाउँछौँ अनि सपना जब देख्छौँ, सबै कुरा त्यहाँ देख्छौँ हामीले सपनामा, पृथ्वी, जल, मान्छे, बजार, गाउँ, जङ्गल, पर्वत सबै एकैचोटि हामी देखिहाल्छौँ। देखेपछि सत्यता बुद्धि गर्छौँ। सत्यता बुद्धि गरेर त्यसमध्ये एउटा शरीरलाई खडा गरेर त्यही शरीर हो आफू भनेर हामी त्यो शरीरलाई कायम राखेर सारा कुरा मिलाउन खोज्छौँ। हामी सारा कुरा मिलाउन खोजिराखेका छौँ। मिलाउन खोज्दा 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 वर्ष बितिराख्यो, 50देखि 60, 60देखि 70, कति कति हो, कति कति, कहिलेसम्म, त्यो काल नआउँदासम्म। तर मिलेको होइन। फेरि जति मिलाउन खोज्यो झन् भद्रगोल भएको छ। यथार्थ कुरा हो, व्यावहारिक कुरा हो। जति हामीले मिलाउन खोजेका छौँ त्यति हामी सङ्कटमा परेका छौँ। हामीले मिलाएर मिल्ने होइन, त्यो त प्रारब्ध अधीन हो। शरीर संसार सञ्चालन गर्ने प्रारब्ध हो। प्रारब्धमा अधिष्ठित दैवबाट सञ्चालित हो सबैको आफ्नो आफ्नो जीवन। उसको पूर्व कर्मको फलबाट प्रारब्धको अधिष्ठाता जो परमेश्वर हुनुहुन्छ उहाँले आफ्नो पूर्व कर्म अनुसार वर्तमानमा दिइराखेको हो। त्यस कारणले पहिला राम्रो गरे अहिले भने जस्तो भइराखेको छ, सुखको अनुभव भइराखेको छ। पहिला राम्रो नगरेको भए जे हात हाल्छौँ उल्टो उल्टो भइराखेको छ, किन दुःख पाउनु छ नि त। त्यसैले प्रारब्धमा अधिष्ठित जो परमेश्वर हो उहाँबाट हाम्रो पूर्व कर्मको आधारमा हाम्रो जनजीवन सञ्चालित हो। हामीले मिलाएर केही मिल्दैन, दोहोरो घाटा छ। यता आफू आनन्द मात्रै हो, आफू ब्रह्म मात्रै हो, आफू शिव अभिन्न हो भन्ने कुरा ध्यानै जान पाएन, किन फुर्सदै भएन, टाइमै भएन।
अर्कोतिर यता मिलाउन खोज्यो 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 मिल्दै मिल्दैन, दोहोरो घाटा भयो नि त। मिलाउन भनेर मरिमेटी रात दिन कम्मर कस्दा पनि नमिल्ने, झन् चिन्तामाथि चिन्ता, चिन्तामाथि चिन्ता। चिन्ताले त काल ल्याइहाल्छ, चिन्ताले त आफ्नो आयु यदि लामो रहेछ भने पनि त्यो छोटो गराइदिन्छ। किन? चिन्ताले गर्दा। चिताभन्दा चिन्ता तगडा भनेको छ नि त, चिताभन्दा चिन्ता तगडा भनेको छ, प्रभावकारी भनेको। चिताले अग्निले एकछिन डरायो सिद्धियो, तर चिन्ताले त जिन्दगीभर डढाइराख्यो। त्यसैले हामीले मिलाउन खोजेर मिल्ने होइन यो, किनभने प्रारब्धबाट सञ्चालित हो संसार सबैका लागि। यति कुरा नबुझेर त दुःख पाएको, त्यो कुरा बुझ्नु पर्यो। वेद आदिले गीता आदिले सारा कुरा बताइराख्यो, विश्वगुरुहरूले तत्त्वज्ञानी गुरुहरूले सबै कुरा बताइरहनु भएको छ। हामी वास्तै नगर आफैलाई जान्ने बुझ्ने ठान्ने। आजकल त मोबाइल फेसबुक भएपछि त सबै कुरा जान्ने भइयो आफू त, अरूको के मतलब? तर होइन, किन? आनन्द आनन्द मात्र हाम्रो यथार्थ स्थिति, तर हाम्रो व्यावहारिक अनुभव भने चिन्तै चिन्ता, दुःखै दुःख, त्यो त मिलेन नि, हाम्रो अनुभवमै मिलेन। त्यसैले कुरा त्यति बेला मिल्छ जब हामी वेद गीता आदिको तात्पर्य जो छ त्यसलाई हामी जब बुझ्दछौँ, गायत्री अर्थलाई जब हामी बुझ्दछौँ, तत्त्वज्ञानी गुरुहरू अनुसार हामी जब आफ्नो जीवनचर्या बनाउँछौँ तब हामी सुखी हुन सक्छौँ। किन? किनभने गायत्री मन्त्रमा त आनन्दै आनन्द मात्र देखाएको छ, गीता आदि शास्त्रमा त आनन्दै आनन्द मात्र देखाएको छ। तिमी ब्रह्म हौ भन्ने यस्तो उपदेश छ हामीहरूलाई। त्यसैले अहम ब्रह्मास्मि यस्तो छ, यस्तो भन्न सिकाएको छ। म ब्रह्म हुँ, शिवोहम, म शिव हुँ, यस्तो भन्न सिकाएको छ। यस्तो भन्न सिकाएको छ, तर हामी त डराउने, शिव हुँ भन्न डराउने अनि भाग्ने। कता भाग्ने? चिन्तातिर भाग्ने, वर व्यवहार मिलाउनपट्टि भाग्ने। मिल्दै मिल्दैन, मिलाउन खोज्यो मिल्दै मिल्दैन। त्यसैले कसरी मिल्छ त भन्दा मिलाउन छोडे मिल्छ। जब हामी मिलाउन छोड्छौँ तब मिलिहाल्छ। नमिलेको वृत्तिले हो। वृत्ति निषेध भएपछि, वृत्ति दुःख दिने त वृत्ति हो नि, वृत्तिलाई निषेध अभाव गरेपछि, सम्पूर्ण वासनालाई निर्वासनिक गरेपछि, मनलाई अमन गरेपछि, अचल गरेपछि स्वतः ब्रह्मको अनुभव भइहाल्छ। किनकि ब्रह्म त सबैको सधैँको स्वाभाविक स्वरूप, शिव सबैको स्वाभाविक स्वरूप हो। हामीले बाहिर बाहिर खोजेका छौँ, कहिले भेटाउँदै भेटाउँदैनौँ। किन बाहिर खोजेका छौँ? शिव जस्तो महान हाम्रो भित्र हृदयमै हुनुहुन्छ। कुरा चलाएर पो ढाकियो, कुरा चलाउन बन्द गरौँ त स्वतः शिवको अनुभव हुन्छ, अर्थात् ब्रह्मको अनुभव हुन्छ। ए भेटियो नि त ब्रह्म शिव, आनन्दै आनन्द, सधैँ आनन्द, सधैँ सधैँ आनन्द। किन आनन्द सबैको मौलिक स्वरूप, स्वाभाविक स्वरूप, अमर स्वरूप, मोक्ष स्वरूप, यही त हो पशुपतिनाथको स्वरूप। त्यसैले आनन्द र अज्ञान अलग अलग होइन। आनन्दमा रहे आनन्द भन्ने कुरा जानियो नि, अनि खै त अज्ञान? अज्ञान रहे दुःखको श्रृङ्खला खडा हुन्छ, आनन्द ढाकिन्छ सधैँका लागि। जबसम्म हामीले ब्रह्मज्ञान गरिन्न, शिवको ज्ञान गरिन्न, जबसम्म हामीले शिव ब्रह्मको साक्षात्कार गर्दैन। त्यसैले यसरी सबैले हामीले आफूको सुधार आफूले यस प्रकारबाट गरिहाल्नुपर्छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, रेडियो परासी एफएमबाट। यो प्रस्तुति हो अखण्ड सुयोग केन्द्र मोक्ष संस्थाबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित बलराम जोशी सरस्वतीबाट। अहिले 15 मिनटको समय भइसकेको छ।